नमस्कार आदरणीय महानुभावहरू, 2082 सालको प्रथमतः वृष राशिवाला व्यक्तिहरूको लागि मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सुख शान्ति समृद्धिको कामना सँगसँगै आउनुहोस्। वृष राशिवाला व्यक्तिहरूको लागि शनि, राहु, केतु एवं बृहस्पति ग्रहको कारणले गर्दा तपाईको साल कस्तो बन्ला, के बन्ला, के गर्दा उचित हुनेछ, के नगर्दा उचित हुनेछ, देश विदेशको योग छ छैन, रोकेको काम बन्ला या नबन्ला, शुभ कार्य होला या नहोला, यस्ता विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईको राशि वृष, चन्द्रमाको गति अनुसार जुन तयारी गरिएको ज्योतिषीहरूबाट बताइए अनुसारको राशि जुन रहेको छ वृष राशि तपाईँ आफूले मान्दै आउनुभएको छ। आउनुहोस्, यस साल दर्शकहरू ग्रह गोचरमा कस्तो अवस्था, कस्तो परिस्थितिहरू रहेको छ। एक त सुरुवाती क्रम वैशाख र जेठको 3 गते पर्यन्तसम्म दर्शक बृहस्पति र चन्द्रमाको युक्तिले लक्ष्मी योग बन्न गएको छ, जहाँ जेठको 1 गतेबाट बृहस्पति राशि परिवर्तन गर्दै हुनुहुन्छ र अनि साथसाथै गएर मङ्सिर महिनामा बक्री भएर फेरि बृहस्पतिको क्रम गएर कर्कट राशिमा रहनेछन्। फेरि बक्रीका साथसाथै फेरि मिथुनमा फेरि फर्कने अवस्थाहरू रहन्छ। हेरौँ, बृहस्पतिले तपाईँ आफूलाई शिक्षा, स्वास्थ्य, उन्नतिमा राम्रो सफलता दिन सक्ने अवस्था रहेको छ। वैशाख महिना वृष राशिको लागि चन्द्रमा र बृहस्पतिको कारणले गर्दा विद्या, बुद्धि, सम्पत्तिमा भने मालामालका योगहरू बन्न सक्नेछन्। तर कार्य भने तपाईको लागि अनिवार्य रहेको छ। बिना कर्म फल प्राप्त ज्योतिषशास्त्रले बताउँदैन दर्शकवृन्द। तर अलिकति अप्ठ्यारा पक्षहरू के छन् भन्नुहुन्छ भने चन्द्रमाबाट द्वादश स्थानमा बसेको शनि राहु साथ युक्ति भएको कारणले गर्दाखेरि रोग व्याध र आफन्त व्यक्तिहरूबाट पीडादायक केही घटित घटनाहरू बन्न सक्नेछन्। त्यो यहाँले जेठ महिनामा बिहोर्नुपर्ने अवस्थाहरू रहेको छ। त्यसमा सतर्कताका अवस्था परिस्थिति हो भने आवश्यक रहेको छ। दर्शकहरू, जब राहुले राशि परिवर्तन गर्नेछन्, मीन राशिबाट मेष राशिमा राहु जब जानेछन्, तत्पश्चात असार, श्रावण र भाद्र महिनामा कृषिजन्य चिजहरूबाट भने फलिफाप्य ग्रहको योगहरू बन्न सक्नेछन्। र आदरणीय दर्शकहरू, जगलग्न कुण्डली अनुसार द्वादश स्थानमा बसेको शनि राहु, शुक्रका साथ बसेको बुध, यी चारवटा ग्रहको कारणले गर्दा जगलग्न कुण्डलीमा पनि सरस्वती द्वादशेश भएर बसेका यी ग्रहहरूले खर्चहरू बढ्न सक्नेछन्, तीर्थयात्राका योगहरू दिन सक्नेछन्, कतै आफ्ना सन्तानहरूलाई भेट्न भने देश विदेशका योगहरू वृष राशिलाई दिन सक्नेछ। र यहाँले दर्शकहरू खर्चहरूमा अलि अनायास योगहरू बन्न सक्नेछ। किन भन्नुहुन्छ भने लग्नेशबाट पञ्चमी स्थानमा गएर बसेको केतुको कारणले गर्दाखेरि कहिलेकाहीँ सन्तानको विद्या बुद्धिमा केही हानि नोक्सानी त दिन सक्नेछ, तर पञ्चमेश भएको कारणले गर्दाखेरि कतै खर्चहरू पनि नबढ्ला भन्न सकिँदैन। रोग व्याधमा यहाँले सतर्कता अपनाउनु पर्नेछ। कार्तिक महिना, माघ महिना, चैत महिनामा भने दुर्घटनाका योगहरू बन्न सक्नेछन्। कतै शनिले विलासिताका सरसामग्री आयस्थानमा बसेको हुनाले किनबेचका योगहरू बन्न सक्नेछ। रोकेका कामहरू भने दर्शकवृन्द यहाँहरूका यो साल साथ सफलता नमिल्ला भन्न सकिन्न। र यहाँले वर्षभरि नै सक्नुभयो मिल्यो भने शनिबारको दिनमा, सक्नुभयो मिल्यो भने दर्शकहरू सोमबारको दिनमा माछा मासु हिंसात्मक चिजहरूबाट भने तपाईँ परहेज रहनुपर्ने हुन्छ। राजनैतिक सामाजिक क्षेत्रमा भने तपाईँको ग्रह गोचरको अनुसार हेर्नु पर्दाखेरि उथल पुथलका योगहरू बन्न सक्नेछन्। शिक्षा, व्यापार, व्यवसायमा भने सफलता त्यति मिल्न सक्ने अवस्था छैन। र कृषिजन्य चिजहरूमा भने बृहस्पति लग्नेश रहेको कारणले गर्दाखेरि आर्थिक उन्नति प्रगति कृषि क्षेत्रबाट भने देखिन्छ। युवाहरूमा भने कतै दर्शकहरू विदेश पलायनका योगहरू देखा पर्न गएको हुनाले तपाईँ आफूले आफ्नो काम, कर्तव्य र अधिकारलाई बुझ्दै देश र राष्ट्रलाई मनन गर्दै यदि अगाडि बढ्नुभयो भने यो साल तपाईँको लागि सुखद बनेर आउने अवस्था परिस्थितिहरू भने रहेको छ। तसर्थ यो साल यहाँले कुनै पनि नवीनतम कार्य गर्नुपर्दा शुक्रबार नयाँ कामहरू गर्नुहोस्। कालो वस्त्र र हरियो वस्त्रलाई सकेसम्म धारणा नगर्नुहोस्।
सेतो, रातो, पहेँलो, आकाशे रङ प्रयोग गर्नुहोस्। मातापिता हुनुहुने मातापिताको आशीर्वाद लिएर काममा अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रह गोचर अनुसार तपाईँको लागि यो साल सुखद बनेर आउनेछ। र म थोरै विषयहरू यहाँलाई कोट्याउन गइराखेको छु। सेयर मार्केट के कस्तो होला त? सेयर दर्शकवृन्द बुध ग्रहले हेर्ने भएको हुनाले बुधले करिबन एक महिनामै राशि परिवर्तन गर्नेछन्, जसले गर्दा पहिलो महिनामा बुध नीच भएको हुनाले वैशाखमा त्यति सेयरमा राम्रो अवस्था रहेको छैन। र सरस्वती हेर्नुपर्दा श्रावण, भाद्र र आश्विन महिनामा सेयर व्यापारमा राम्रो देखिएको छ। हाइड्रो कन्स्ट्रक्सनमा भने दर्शकवृन्द कार्तिक, मङ्सिर, पुसमा निकै राम्रो सफलता वृष राशिलाई मिल्ने अवस्था रहेको छ। र अनि कपडा या टेक्निकल अन्य पाटोहरूबाट कमाइको लागि सफलताहरू दिन सक्नेछ। कतै कतै तपाईँ परदेश बस्दा झुटो लाञ्छना र आरोप प्रत्यारोप पनि नलाग्ला भन्न सकिन्न र आध्यात्मिक क्षेत्रले तपाईँलाई बचाउन सक्नेछ। योग, ध्यान, प्राणायाममा भने दर्शकवृन्द तपाईँ आफूले समय यदि केही खर्चिनुभयो भने पक्कै पनि शान्ति उन्नति प्राप्त हुन सक्नेछ। र अनि दर्शकहरू कतै नवीनतम कार्यका जोग योगहरू बन्न सक्नेछन्। राजनैतिक सामाजिक क्षेत्रमा अलि तनावको अवस्था मैले यहाँलाई उद्बोध गरिसकेको छु। अनावृष्टि, अतिवृष्टि र भोकसय तपाईँ आफ्नो राशिले बिहोर्नु पर्ने अवस्थाहरू बनिरहेको छ। र साथसाथै यहाँले आफ्ना इष्टदेव शिवजीको आराधना वर्ष पर्यन्त गर्नुहोस्, धार्मिक कार्यमा सरिक हुनुहोस्, शिवजीका मठ मन्दिरमा बेलपत्र, तुलसी पत्र चढाउनुहोस् र आफ्नो नित्य कर्ममा अगाडि बढ्नुभयो भने पक्कै पनि वृष राशिवाला व्यक्तिहरूलाई शान्ति अवश्य मिल्नेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।